त्यसो भए यो जेनजी सरकारले रवि लामिछानेलाई निकाल्छ भन्ने हो?
हुनु चला निकाल्नु पर्दैन, धरोटी पनि छुट्नु पर्दैन। ज्यान मारेर गएको हो, बलात्कार गरेर गएको हो, देश बेचेर गएको हो। या ठगहरू चाहिँ दिन दाडे देशै बेचेर खानेहरू चाहिँ पुरै देश घुमेर बसिराखेको छ। यिनीहरू ठुल्ठुलो कुरा गर्दै हिँड्ने, जसले केही बाँकी राखेको छैन तिनीहरू चाहिँ खुलेआम हिँड्दै। एउटा केही नखाएको मान्छेको अहिलेसम्म प्रुफ प्रमाण नभएको मान्छेलाई चाहिँ जेलमा लगेर राख्ने भनेपछि तपाईँहरूले कस्तो खालको पत्रकार? अनि रवि लामिछानेलाई ठग भनेर सारा मान्छेहरूले चाहिँ प्रतिशोधको आधारमा भित्र हालेको छ भन्दैमा भेडा झोलेहरूले त ठगै भन्यो होला क्या, तर म जतिको मान्छेले ठग भन्नु मिल्दैन क्या। जुन चिज अदालतबाट उसको फाइनल फैसला आउँदैन नि तबसम्म मैले ठग। रवि लामिछानेको त गाउँै बेचे पनि नपुग्ने गरी पनि धरोडी खुला हो नि त, सकभर यिनीहरूले पाएसम्म त्यसरी गर्ने हो क्या। त्यस कारणले प्रतिशोध हो, 100% हो। खायो खाएन भन्ने कुरा त भोलि अदालतले छानबिन गर्छ।
हुन्छ,
भ्रष्टाचारीलाई कारवाही गर्नु चाहिँ के रवि लामिछाने चाहिँ त्यसो भए कुन शास्त्र पल्टाएर पल्टा गर्दछ त 25वटा फाइल
त्यो त्यतिखेरको सरकार थियो नि त, जेनजी सरकार त होइन नि त।
नमिल्ने थियो, गलत काम गरेको थियो उसले।
त्यसकारण सरकार ढल्यो नि त, त्यो दुनियाँलाई थाहा छ।
हो, यही कुरा स्वतन्त्र पार्टीको रवि लामिछानेको कारणले त्यहाँ चल्या हो क्या मैले भने चाहिँ। किनभने तपाईँको रानो भन्ने चिज हुन्छ कि हुँदैन? भोलि रवि लामिछानेको फ्यान फोलिङहरू सबै होला नि त। भोलि रवि लामिछाने दाइ छैन भनेपछि तिनीहरू त निराशा हुँदैन। ब्रान्ड भन्ने जहिले पनि हुन्छ, हेर्नुहोस्, ब्रान्ड भन्ने ब्रान्ड हो क्या। रवि लामिछानेसँग जोडिएको हो नि त त्यो सबै पात्रहरू। रवि लामिछानेको क्रेजले बनेको हो राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछाने एउटा पात्र, त्यसपछि जोडिएको सेकेन्ड पात्र राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको घन्टी हो थर्डमा। यो मात्रै हो र भने के भन्नुहोस् त, त्यो सेप्टेम्बर 8 र 9बाट ल्याएको कुराहरू कति छ कति क्या।
कति छ हो
यिनीहरूलाई जेल त छ नि यति ठुलो बनाउनु पर्ने छ यहाँ अब होइन, यो सबै भित्र जानेवाला छ क्या।
इस्यु त कति छन् कति छन्।
त्यस कारणले यहाँ पुरानो शक्तिले मात्रै लखाट्ने होइन नि त, त्यसमा लखाट्ने त एउटा अजय श्रेष्ठ पनि हुन्छ क्या। अब अजय श्रेष्ठले अहिलेसम्म कुनै वडा अध्यक्ष पनि खाएको छैन, कुनै राजनीतिक हिसाबले गरेर काहीँ केही पनि। सिँगानीहरूले त अहिले त यहाँ सबैलाई लोभ लालच त तपाईँको चाहिँ मन्त्रीको रहेछ नि त, यो जीवनमा मन्त्री हुनु नपाउने रहेछ।
हो त, जीवन र पार्टी मन्त्री र पार्टी अध्यक्ष
प्रतिशोध हो, 100% हो। खायो खाएन भन्ने कुरा त भोलि अदालतले छानबिन गर्ला नि त, गरिदिनु पर्दैन।
भनेपछि रविसम्म त राखिहाल्ने नि सर
अनि उहाँलाई सधैँ निर्दोष मान्छेलाई लगेर दोषी भएर कुहाएर राखिदिने। अनि हामीले हिजो एमालेको सरकार थियो, हिजो काङ्ग्रेसको सरकार थियो, हिजो माओवादीको सरकार थियो, ल भयो प्रतिशोध भयो। अब त जेनजीको सरकार छ नि त। ठगहरू चाहिँ दिन दाडे देशै बेचेर खानेहरू चाहिँ पुरै देश घुमेर बसिराखेको छ। यिनीहरू ठुल्ठुलो कुरा गर्दै हिँड्ने, जसले केही बाँकी राखेको छैन तिनीहरू चाहिँ खुलेआम हिँड्दै। एउटा केही नखाएको मान्छेको अहिलेसम्म प्रुफ प्रमाण नभएको मान्छेलाई चाहिँ जेलमा लगेर फिल्ममा राय सम्हालको कुरा गरिन्छ क्या सर?
छन् नि।
दायाँ तलतिर त कति हुन्छ हुन्छ नि क्यारेक्टरहरू त यार। लामिछानेले खोलेको 25वटा फाइल खोल्ने ल्याएको ल्याइदिनु न त। तपाईँहरूको यो क्यामेरासहित जानुहोस् त एकचोटि सिंहदरबारभित्र। अस्ति चाहिँ केपी बाबुको सरकार थियो होला, जान दिँदैन थियो होला तपाईँहरूलाई होइन। अब त जनताको सरकार गइसक्यो, तपाईँहरूलाई जान दिन्छ कि? त्यो 25वटा फाइल चाहिँ नखोलेर कि जुम्रा मारेर बस्यो यहाँ, किरा मारेर बस्यो यहाँ, लामखुट्टे मारेर बस्यो भन्नु न तपाईँहरू।
त्यो त अहिलेको सरकारलाई त्यो म्यान्डेटै छैन नि, चुनाव गराउने पो हो त अहिलेको सरकारले होइन?
त्यसो भए किन जेनजीको आन्दोलन भयो त?
त्यही त भने त।
किन भयो त? 78 जनाले किन बलिदान दिनु परेको त? 2400 2500 जना किन घाइते भएको त? चुनाव त 84मा त्यसै आइहाल्थ्यो नि, त्यति गरेर भनिदिनुहोस् न।
अब जनताबाट चुनेर आएको सरकारले गर्ला नि, ड्याङ कि ड्याङ कारवाही गर्ला, ड्याङ कि ड्याङ जेल हाल्ला, त्यो उसँग म्यान्डेट पनि हुन्छ, त्यो शक्ति पनि हुन्छ।
होइन, भ्रष्टाचारीलाई कारवाही गर्नु चाहिँ के रवि लामिछाने चाहिँ त्यसो भए कुन शास्त्र पल्टाएर पल्टा गर्दछ त 25वटा फाइल
त्यो त्यतिखेरको सरकार थियो नि त, जेनजी सरकार त होइन नि त।
नमिल्ने थियो, गलत काम गरेको थियो उसले।
त्यसकारण सरकार ढल्यो नि त, त्यो दुनियाँलाई थाहा छ।
हो, यही कुरा म भन्दैछु के
त्यही भएर राष्ट्रमा अब आउँदो फागुन 21 को चुनाव भइहाल्यो भने पुरै बहुमत साथ आउँछ भन्ने हो तपाईँको?
मैले हेर्नुहोस्, तपाईँहरूलाई अहिले पनि म बिन्ती गर्छु, रवि लामिछानेको हाइट वेट हेरेर मैले सपोर्ट गरेको मान्छे होइन। र 79मा चुनाव जितेको रवि लामिछानेलाई एक वर्षपछि मात्र मान्छे त अहिलेसम्म एक दिन 6 नम्बरको त्यो इजलासमा मात्रै भेट्या।
होइन, रवि त फेरि पनि जित्लान्, जेलवेबाट पनि उम्मेदवार दिने मिलिहाल्छ, जित्लान्।
जितोस् नजितोस् छोडिदिनुहोस्।
रवि मात्रै जितेर भएन नि सर,
मलाई एउटा कुरा के हो भने ली क्वान यू एक्लैले बनायो कि सिङ्गापुर
उसको पछाडि अरू पनि मान्छे थिए।
हो त, हामी छैनौँ त, हामी चाहिँ के हो त? अनि लाखौँ रवि लामिछाने पछाडि छ त यार।
तपाईँहरूले पनि जित्नुपर्ने होला नि त चुनावबाट त।
अनि हो, म भन्छु देश बनाउने किताबमा त हामी जस्तोलाई जिताउनु त पऱ्यो त, अनि परेन?
त्यही त भने, त्यही त
अनि फेरि त्यही झोले झन्डालाई पछि लाएर उनीहरूलाई जिताउने। अनि
भनेपछि फागुन 21 को चुनावपछि अजय श्रेष्ठ लगायतका जो सडकमा अहिले
अहिले म तपाईँलाई घोषणा गर्दिनँ है, म राष्ट्रिय स्वतन्त्र पार्टी होइन है। मैले कसैको क्रियाशील सदस्य ल्याएको छ भने प्रमाण प्रुफसहित ल्याउनुहोस्, म झुन्डेर मर्न तयार छु। तर म यति छान्छु, यति छान्छु, अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने, कुलमान दाईकोमा जाने, कहीँ केही पनि होइन म क्या। भोलि तपाईँले हेर्दै कहीँ जान्दिनँ, तपाईँहरूले हेर्दै हेऱ्यो भने म फेरि यतिकै पनि बस्न सक्छु क्या,
बालेनकोमा स्वतन्त्र पनि उम्मेदवार दिने
हुनु परेन त।
पर्यो होइन? चुनाव त लड्ने नि तपाईँ होइन? चुनाव त लड्नु पर्यो।
चुनाव म लड्छु, चुनाव लड्छु, म स्वतन्त्रबाट लड्न सक्छु कि या युनाइटेड भयो भने त्यतातिर जान सक्छु कि, ए हुँदै हुँदैन यार, ऊ पनि घमण्ड ऊ पनि घमण्ड, अलिकति झाङ परेकोमै जाने होला नि त म त।
आफूले ओतै लागिसकेपछि त अलिकति झ्याम्म परेको रुखको पछाडि लागौँ न, न असिना पनि नछेक्ने, घाम पनि नछेक्ने, त्यसको त्यो झिक्राको चाहिँ ऊ लाएर किन बस्नु हो?
त्यसो भए रुखमै जाने, त्यसो भए रुखकै छाएर जाने भन्ने हो कङ्ग्रेसमै,
यसको पानी खानुहोस्, मुख पखाल्नुहोस् प्लिज, होइन?
होइन?
झ्याम्म परेको रुख भन्ने बित्तिकै कङ्ग्रेस हुँदैन हेर्नुहोस् है।
अरू त झ्याङ परेको छैन नि सर अहिले।
त्यस कारणले गर्दा अलिकति ओत लाग्दाखेरि राम्रै खालको छारीको चाहिँ तल बसेर ओत लाग्नुहोस्।
कि गुन्डुतिर धेरै चहल पहल छ अचेल, अरे रे युवाहरू अलिक बढी त्यता पनि गइरहन् के
जसले यसो गर्नुहोस् न, यो चाहिँ अवसरवादीहरूलाई भन्नुहोस् क्या, म यदि कुनै पार्टीमा म जानु परेको भएदेखि म छ नि एमालेबाट काङ्ग्रेसमा जान्थेँ, काङ्ग्रेसबाट माओवादीमा जान्थेँ, माओवादीबाट तत्कालै राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्थेँ क्या।
होइन? बाले सबैलाई पुरानो घर फर्क भनेको छ कि, त्यही भएर मैले भने अजय सरलाई।
ए होइन होइन होइन, त्यो पुरानो घरमा चाहिँ उस उपियाँ लामखुट्टे सबै त्यहीँ छ कि, त्यसले टोकेर ध्वस्त बनाउँछ होइन। हामी जस्तो फ्रेस मान्छे त्यहाँ जानु हुँदैन है। बाला एकदम जे जे छ त्यसैमा मिलाएर जानुहोस् भन्छु।
ओके सर, अब अन्तिममा एउटा अर्को प्रश्नमा सोधिहालौँ। जस्तो अहिले रवि लामिछानेलाई पनि जुन यो सरकारले कार्की आयोग गठन गरेको छ जेनजी आन्दोलनलाई लिएर, त्यसमा नक्कु जेलका जेलरसँग पनि बयान लिए हुँदा हुँदा अब रवि लामिछानेसँग पनि तिमी चाहिँ किन जेलबाट भागेको भनेर आयोगले बयान लिँदैछ, यो विषयमा के छ तपाईँको धारणा?
ए अब यस्तो सत्य तथ्यमा बोलौँ,
हुन्छ
जुन खालको जेलरले लिगल हिसाबले रवि लामिछानेले त्यहाँबाट छोडिएको हो भन्ने कुराको समाचार आएको छ होइन?
होइन भने उनले मलाई दबाब दियो, चिठी ल्याए, सिग्नेचर गर भन्यो, मैले गरेँ भन्यो।
होइन होइन होइन, अब त्यो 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 यसो गरौँ, यसमा हामी डिबेट नगरौँ। मैले सोचेको र बुझेको कुरा त्यो हो होइन।
हजुर,
साँच्चीकै त्यो गलत रहेछ भने त्यसको सजाय रवि लामिछानेले पाउला होइन। र भोलि साँच्चीकै देशमा रवि लामिछानेको कारणले जेनजी आन्दोलन उत्कर्षमा पुगेको पनि त हो नि। किन राष्ट्रिय स्वतन्त्र पार्टीमा जेनजी थिएन? थियो नि त, सबैसँग छ नि त जेनजी त, सांसदै हो।
सांसदै थिए नि, संसद भवनभित्रै जलाउने ठाउँमै सांसद थिए। अनि
हो, मतलब जलाउने भित्रमा उहाँहरूले जलाए जलाएन भन्ने कुरा हिजो उहाँहरूले चाहिँ उहाँहरूले यत्रो नगरेको भएदेखि आज ती मन्त्रीहरू कसले बनाइदियो हो?
होइन जलायो भनेन मैले, त्यहाँ थिएँ भनेको आगजनी स्थलमा।
सुशीला कार्की जीवनमा मन्त्री हुन्थ्यो, प्रधानमन्त्री हुन्थ्यो, तपाईँको अर्यालज्यू मन्त्री हुन्थ्यो, ओमप्रकाश अर्यालज्यू मन्त्री हुन्थ्यो, त्यो बब्लु गुप्ता भन्ने खेलकुद मन्त्री कहिले सोचेको थियो तिमीले? कहिले हुन्थ्यो उसको जिन्दगीले? कसले बनाइदियो आज? तिनै जेनजीले बनाइदियो होइन?
भात खुवा सडकमा भात खुवाउँदै बस्या हुन्थे।
अनि त्यो सडकमा भाषा अभियान दुनियाँ चलाउने, त्यो अभियानले चलेको मान्छेहरू हामीलाई पनि थाहा छ नि त। ती मान्छेले कहिले कल्पना गरेर सपनामा देख्थ्यो म मन्त्री बन्छु भनेर? कसले बनाइदियो आज? राष्ट्रिय स्वतन्त्र पार्टीले बनाइदियो होइन? उनीहरूको 60% मान्छेले त्यहाँ सडकमा उभिएको थिएन, रवि लामिछानेको प्रतिशोधमा आएको मान्छेहरू त्यहाँ थिएन, रिस थिएन मान्छेहरूलाई। त्यस कारणले अहिले त्यही रवि लामिछानेको लागि न्याय माग्दै हिँड्नुपर्ने हो र? होइन नि त। त्यस कारणले गर्दा भोलि त्यो कुराहरू त उनीहरूलाई पनि थाहा छ नि। पुरानो दलको मान्छे रवि लामिछानेमाथि प्रतिशोध गर्ने मान्छे भोलि के जेलमा गएर रवि लामिछाने सिध्याइदियो भने त्यसको जिम्मा चाहिँ कसले लिने त?
भनेपछि यो बयान
सिध्याउनु सक्थ्यो क्या रवि लामिछानेलाई जेलभित्र? मान्नुहोस् न यार, त्यसको जिम्मा कसले लिने भने क्या? अहिले ठुलो कुरा गरेर हुन्छ कसैले पनि, खालि जहाँ पनि रवि लामिछाने मात्रै देखेर हुन्छ भने क्या?
अहिले बयान लिनु चाहिँ उपयुक्त हो जस्तो लाग्छ,
अब त्यो केसको बारेमा बयान लिनु परेन
किन भाग्यो भनेर?
होइन? त्यो हो, त्यो त सत्य तथ्य कहाँबाट छानबिन गर्नुपर्ने, त्यो त छानबिन गरेर अदालतले गर्ने कुरा अदालतको कुरा म बोल्दिनँ
त्यो रवि लामिछानेलाई मात्रै सोध्नुपर्छ जस्तो लाग्छ कि यहाँलाई, किनकि उहाँ मात्रै होइन, 6500 कैदीहरू भागेका हुन्, कि सबैसँग सोध्नुपर्छ?
होइन। अब यो त यस्तो हो, मैले अघि नै भनेको छु यसो कुरा म
टोपबहादुर राईमाझी कुरा गऱ्यौँ नि हामीले, उहाँ पनि त भाग्या हो नि त, उहाँसँग बयान लिने कि नलिने?
हो होइन, त्यो त लिनुपर्ने कुरामा लिनुहोस्, नलिनुपर्ने कुरामा म जानकार होइन यसमा।
होइन, हामी भन्न त सक्छौँ नि, जस्तो रविसँग मात्र लिने,
कहाँ भन्न सक्छु, कानुनले कहाँ कहाँ छोएको छ त्यो चिजमा लिनुहोस् न यार, लिनुपर्छ नि।
भोलि जे कुरा सत्य आउँछ होइन।
त्यो त म त एकदम कानुनभन्दा माथि त म कहिले पनि जान्न चाहन्न, म माथि हुँदैन है सर, यो कुरा चाहिँ कहिले पनि तपाईँले नसोच्नु है।
ल ठिक छ, अब अर्को एउटा प्रश्न जोडिहाल्यो। अहिले तत्काल एउटा समाचार आइरहेको छ, तपाईँका सहयात्री पनि होइन, सहयोद्धा पनि, एकजना युवा जो सडकमा तपाईँ जस्तै बोलिरहने होइन, न्याय अन्यायको विरुद्धमा बोलिरहने एकजना युवालाई भर्खरै सरकारले एरेस्ट गरेको छ, पक्राउ गरेको छ होइन। नाम पो बिर्सेँ मैले यार, के डाक्टर निकोलस भुसाललाई केही बेर अघि यो जेनजी सरकारले चाहिँ पक्राउ गरेको छ।
हजुर,
के हो, उहाँले बोलेकै भरमा चाहिँ पक्राउ गर्यो भन्ने छ, के छ सरको यो विषयमा प्रतिक्रिया?
निक्लोस भुसालको बारेमा मेरो सहकार्य साथी होइन, सँगै यताउता, तर त्यसमा पनि फिल्टर गर्नुपर्छ।
हजुर, सँगै भनौँ, आन्दोलनमा सँगै सहयोद्धा साथी।
निक्लोसलाई म मान्दिनँ अहिले है।
किन
किनभने किन मान्दिनँ भने छ नि,
उहाँले त देशलाई पुरै काया पलट गरिदिने भन्नुहुन्छ नि उहाँले,
छोडिदिनुहोस् न यार, मुखले गरेर हुन्छ भने के? एउटा मान्छेको बोल्ने शैली होला, एउटा बोल्ने तौर तरिका होला होइन, किन हो यही कुराहरू मलाई मन पर्दैन क्या, यही कुरा मलाई मन पर्दैन।
रकेट ल्याएर सिधै खसालिदिन्छु भन्छन्,
ए भाइरल भइसकेको छ त यार, ए मान्छे चिनिसकेको छ त, राम्रोले चिन्ने कि नराम्रोले चिन्ने?
गाँजा खेती गरेर पुरै देश कायापलट गरिदिन्छु भन्छन्।
2-3 वर्षदेखि त म पनि बोलिरहेको छु त, मैले त मेरो आफ्नो वेट अहिलेसम्म घटाएको छैन नि त, म त बढाइ नै राखेको छु नि त।
तपाईँले रकेट हान्छु भन्नुभएको छैन, बमले उडाइदिन्छु भन्नुभएको छैन,
अनि मैले न रकेट हाल्छु भनेको छु, न मैले त्यो चाहिने नचाहिने त्यो ल्याङ फ्याङ्गे तरिकाको त्यस्तो खालको मलाई त्यो मलाई त्यो स्टेट उहाँको म कुरा गर्नै चाहन्न सर।
पक्राउ गरेर ठिकै गऱ्यो भन्ने हो।
म जेसुकै गरौँ त्यो उनको कुरा हो होइन, उहाँले अब जे पनि गर्न पाइन्छ त यार, कानुनी राज्य होइन, अझै शेष पनि छैन।
हो त,
खै तपाईँले कहीँ देख्नुभयो म आन्दोलनमा पछिल्लोचोटिमा जानुपर्ने कुरामा तथ्यमा जान्छु म, भ्रष्टाचार विरुद्धमा चाहिँ खनिनुपर्छ।
छैन होइन, मारिदिन्छु, उडाइदिन्छु, भत्काइदिन्छु होइन, बम हानिदिन्छु त भन्नु भएन नि होइन।
अनि त्यो होइन उहाँको स्टेटमेन्टले उहाँले गल्ती गरेको कुरामा उहाँको समातिदिनुपर्छ। यो अराजक पनि हुनु हुँदैन। हेर्नुहोस्, मान्छे भनेको ठिक्क बोल्ने, ठिक्क चाहिने ठाउँमा पो गोली हान्ने त क्या, नचाहिने खोलीमा गोली खर्च गरेर हिँड्ने, चाहिने नचाहिने कुरा अपशब्दहरू बोल्नु पनि हुँदैन हेर्नुहोस् है। त्यस कारणले मेरो लागि चाहिँ उहाँमा समर्थन पनि छैन, विरोध पनि छैन, अवरोध पनि छैन।
उहाँले समाज भड्काएकै हो, डाक्टर निकोलसले, निकोलस भुषालले समाज भड्काएकै हो, युवाहरूलाई भड्का हो
त्यो युवाहरूलाई भड्कायो भड्काएन भन्ने कुरा पनि अब उहाँलाई कसरी बुझ्ने भन्ने कुरा हो क्या। जे होस् अजय श्रेष्ठले, म अजय श्रेष्ठले भन्यो भने बरु 10 जना मान्छे आउँछ होला होइन, तर निक्लोसले भन्यो भने 2 जना मान्छे पनि आउँदैन, त्यही टाइपको मान्छे हो।
होइन। उहाँको अभिव्यक्ति तपाईँले सुन्नु भएको छ नि सर, हेर्नुहोस् त,
अब के भन्ने त्यहाँ भन्दा मैले उहाँलाई अब आउँदैन।
उहाँ अस्ति माइतीघरमा आउँछ भनेर त्यहाँ मिडियाहरू, सयौँ मिडियाहरू पुगे, आफू आइदिएन।
अब
अनि
अनि छोडिदिनुहोस् न यार त्यो उहाँको म एउटा कुरा भनौँ, यो देश बनाउनु मान्छे भए पुग्छ, हामीलाई अर्को पनि कोही चाहिँदैन भने होइन।
हजुर
मलाई मन्त्री सन्त्री कुनैको पदको लागि म आएको होइन भनेको होइन, उहाँले देश बनाइदिने मान्छे भए पुग्छ भनेको होइन।
हो
मलाई काहीँ केहीको लोभ छैन भनेको होइन।
हो मन्त्री चाहियो भने भोलि शपथ समेत हो भने उहाँले त्यतिसम्म।
अस्ति के भन्यो त उसले, मलाई स्वास्थ्य मन्त्री चाहियो भने होइन, मलाई प्रधानमन्त्री बनाइदियो भने होइन। अनि त्यस्ता मान्छेको पनि म विश्वास गर्छु त, जो मान्छे चाहिँदैन चाहिँदैन भन्ने उही माग्दै हिँड्ने, अनि चाहिने रहेछ त ऊ पनि लोभ लालच रहेछ त।
अनि फेरि उहाँको त कस्तो पनि देखियो भने कहिले बालेन ठिक भन्ने, कहिले रवि ठिक भन्ने, कहिले कुलमान ठिक भन्ने, कहिले राजै ठिक भन्ने होइन।
अनि त्यो त त्यसो हो भने सन्दीप लामिछानेको त्यो केसमा उनले कत्रो त्यहाँ चाहिँ हङ्गामा मचाएको होइन माइतीघर मण्डलामा होइन।
हो हो
अनि त्यसपछि गृहमन्त्रीलाई पुरै अपशब्द बोलेको हो कि होइन, फलानाको छोरा तिलानाको छोरा यस्तो उस्तो दुनियाँ भनेको होइन रवि लामिछानेलाई होइन।
हो
अनि भोलिपल्ट त्यही एक रात थुन्यो होइन त, अनि पर्सिपल्ट गएर उही गुडा बोल्नु गएको होइन त, त्यही खुट्टामा ढोल्छ।
खुट्टा ढोगेर क्षमा मागे,
त्यस्ता हुन्छ। दम भएको छोरा कहिले पनि त्यस्तो गर्दैन क्या, बन्दुकको गोली र मुखको बोली निस्केपछि सकियो के, त्यो हुनु पऱ्यो नि मान्छेसँग।
सुझबुझका साथ बोल्नु पर्यो
अनि के त, अनि उहाँसँग चाहिँ पुछ मेरो सहकार्य हो सहमित्र हो भनेर हिँड्दै गर्दाखेरि त हामीलाई त लगेर हालिदिन्छ त उहाँले त त्रिशुलीको खोलामा
होइन। उहाँसँगै भइदिए भए त थुनिन्थ्यो नि अनि
थुनिन्छ नि किन। अनि हामी राम्रो मात्रै बोलेर हुन्छ। त्यो भक्तपुरको 6 लाइनको रोडमा तपाईँ राम्रो जतिसुकै मोटरसाइकल चलाउनुहोस् न, त्यहाँ आउने एउटा चाहिँ जडियाले एउटा ट्यापे टुपेले चाहिँ बाइक यसो उसो गरेर हालेर ब्ल्याङ्ग तपाईँलाई हाल्यो भने तपाईँ गल्ती भयो त, गल्ती त उसको होला नि, उसको कारण अर्काले ज्यान जानु पऱ्यो नि। त्यो ठाउँमा आफू नबस्ने के बरु छैन, त्यो ठाउँमा आइहेलो त हुन्छ, भेटेको बेलामा हेलो निक्लोसजी भन्छु, के छ हालखबर ठिक छ भन्छु, तर अभियानमा चाहिँ जोड्न चाहन्न म एक्लै ठिक छ क्या बरु। यो सङ्गठित भएर सङ्गठन भएर हिँड्दाखेरि छ नि गेममा एउटा न एउटा अब उनलाई पदको लोभ छ, अब पेसा पनि नहोला कसैको के पनि नहोला, कहाँबाट चल्छ त्यो पनि थाहा छैन। अनि उनीहरूसँग लाग्दाखेरि भोलि पैसाको लोभले होला, भोलि माथि पुग्यो भने खाना पाइएला भन्ने होला, अनि भोलि भ्याट लाएर हामीलाई सुद्धा लगाएर खनाइदियो भने के गर्ने?
थाहा छैन।
बरु एक्लै एक्लो बृहस्पति के म चाहिँ। हेर्नु त आजकल तपाईँले देख्नुहुन्छ त, ल तपाईँ आज इन्टरभ्यू लिन मेरो पसलमा आउनुभयो होइन त, अब म खोज्दै हिँडेको छु त कहीँ पनि छैन नि त यार।
एक्लै एक्लै लड्ने, आफ्नै पौरखमा खाने, आफ्नै मेहनतमा खाने छ छैन,
तपाईँहरू जस्तो मित्रले मलाई चिन्यो भने मेरै पसलमा आउनुहुन्छ त। अनि म त्यो झुन्डाहरूसँग किन बेकारमा टोली मिटिङ गरेर हिँड्नु, त्यो काम नपाएर त्यहाँ एक कप चिया खाएर
कुनै रोजगार छैन, काम छैन, लाइफस्टाइल चाहिँ पुरै चिरिचिट्ट छ।
त्यो चिरिचिट्या गरेर खोल राम्रो गरेको छ, 2-3 वटा मोबाइल बोकेको छ, फेरि फोन पनि बेसरी आएको आएकै छ। अब कहाँबाट मोबाइलको त्यो चार्ज तिर्ने हो, कहाँबाट के गर्ने हो, इन्कम हेऱ्यो जिरो। अनि तिन मान्छेले फेरि देश बनाउँछ त,
फेरि उनीहरूले नै फेरि पुरानाहरूलाई गाली गर्छ नि, बेसमारी हेर्नुहोस् त।
त्यो त अब त्यहीँबाट त आउँछ भोलि पर्सि, अनि त्यहीँबाट केन्द्रीय सदस्य खान पाइहाल्छ, त्यहीँबाट चाहिँ अब कुलमान दाईसँग जाला अरूसँग जाला, भोलि त्यस्तै मान्छेले दाईले छेक्ने हो कि हामी जस्तो मान्छे जाँदैन। अब मलाई त केही स्वार्थ छैन, न राष्ट्रिय स्वतन्त्र पार्टी घरतिर जान्छु म, न कुलमान दाईको घरतिर जान्छु। अब मलाई लोभ लालच चाहिँ छैन, केही पनि छैन होइन। तपाईँ ठिक्क बस्नुहोस् न, तपाईँलाई आवश्यक परेको आज मलाई तपाईँको आवश्यक होइन क्या सर, बरु मेरो इन्टरभ्यू नलिनुहोस् पछि होइन, टेन्सन छैन के। तपाईँलाई चाहिँ मेरो आवश्यक परेको हो के, आउनुभयो नि त। तर तपाईँले गरेको आवश्यक मलाई पनि हो, फेरि तपाईँको आवश्यक पनि मलाई त्यत्तिकै छ।
होइन, अझैले ठिक बोल्छन् भनेर मान्छे आउने हो नि त होइन। हावा बोल्यो भने त को आउँछ र, कोही आउँदैन नि त।
किन भन्नु न, मेरो यो सन्देश त कमसेकम यत्रो 77 जिल्लामा चाहिँ पुग्छ।
पुग्छ।
77 जिल्ला नभइकन विश्वभरि छरिएका चाहिँ नेपालीसम्म तपाईँले पुर्याइदिनु भएको छ नि त, तपाईँलाई पनि म नमनै गर्छु। भनेको मतलब एक अर्कामा पूरक चाहिँ हुनुपर्छ कि एक हातले ताली पड्किँदैन, ताली पड्काउन दुई हातै चाहिन्छ क्या। त्यस कारणले हामी चाहिँ यसरी जान्छौँ।
अनि तर कतिपयको इच्छा के छ भने नि अजय सर, तपाईँको केमिस्ट्री, तपाईँको चाहिँ हुन्छ नि एउटा आफ्नै लाइफस्टाइल, आफ्नै एउटा नैतिकताको हिसाबले बालेन या कुलमान भनेर मान्छेले त्यसरी भन्छन्, किनकि कुलमान पनि आफ्नै पौरखले नाम हाइलाइट भएको होइन मान्छे हो, बालेन पनि आफ्नै चाहिँ एउटा छुट्टै पहिचानले चिनिएको मान्छे हो होइन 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 उहाँसँग तपाईँको चाहिँ अलिक बढी कनेक्टिभिटी भनौँ न होइन, त्यो कनेक्सन बढी मिल्छ भन्छन् कि मान्छेले।
तपाईँले दुईजनालाई दाँच्नु पर्दा को भन्नुभयो? किन मिल्छ भने नि, जस्तो हामी आफ्नै आय स्रोतले चल्ने मान्छे हो नि त होइन। हामीलाई भोलि पार्टीको झोले भएर होइन होइन नो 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 भोलि पार्टीको झोले भएर मासु
अनि कसैले बनाइदिए मान्छे होइन नि त उहाँहरू त, हो त्यही भने मैले। अजय श्रेष्ठ पनि कसैको पछि लागेर बनाए मान्छे त होइन।
होइन नि यार, बरु दुईजना खानाको पैसा म तिरेर हिँड्नु सक्छु होइन, तर अर्काको 2 रुपियाँ पनि खाएर हिँड्नु सक्दिनँ क्या।
हो
भनेपछि मलाई भोलि त्यो पार्टीको मासु भातमा हिँड्नु पनि पर्ने छैन, कसैको भोटमा हिँड्नु पर्ने पनि छैन होइन। त्यस कारण गर्दा यस्तो मान्छेहरूले चाहिँ कुलमान दाईलाई सपोर्ट गर्दा, बालेनलाई सपोर्ट गर्दा, रविलाई सपोर्ट गर्दा राज्य चाहिँ बच्छ क्या। हामी भएर राज्यको 2 रुपियाँ पैसा पनि हामी चाहिँ हिनामिना हुँदैन क्या हामीबाट चाहिँ। त्यस कारणले गर्दा हामीलाई सबै पुगिसकेको छ भन्दा पनि म बेसरी धनी होइन नि त, मैले मिलाएको छु क्या ब्यालेन्स। मेरो गाडी पनि लोनमा छ, घर पनि लोनमा छ, तर कहिले पनि ब्याज पेन्डिङमा छैन नि त। हामी तिरिरहेको छ, काम गरिरहेको छ, सबैको रोटेसन मिलिरहेको छ।
काम गर्ने, मेहनत गर्ने
म कहाँ भएको 8-10 जना भाइले उनले रोजगारी पाइरहेको छ, उसको घरको चुलो बलिरहेको छ, मेरो चुलो बलिरहेको छ भनेपछि अब मरिलानु त के चाहिँ छ र भने नाङ्गै हो नि त भने क्या।
पाइरहेछ।
त्यस कारणले गर्दा महत्त्वकाङ्क्षी बेसी भएर देश डुबायो नि त यिनीहरूले त। त्यही हो सर।
ल अन्तिम एउटा प्रश्न, अब यो नयाँहरूको बिचमा एकता हुने विषय टुङ्गेकै हो अब? नो चान्स?
होइन, अब मेरो विचारले त टुङ्गिएको छैन जस्तो लाग्छ होइन।
चुनाव आइसक्यो नि सर, हेर्नुहोस् न, दल दर्ता गर्नुपर्ने होला, यदि कुलमानले खोल्ने हो, बालेनले खोल्ने हो भने त टाइम त आइसक्यो नि सर। कहिले दर्ता गर्ने, कहिले सङ्गठन बनाउने, कहिले प्रचार प्रसार गर्ने, कहिले विधान लेख्ने, कहिले चुनावमा जाने, प्रचार प्रसार गर्ने, टाइम छोटो
होइन, अब यस्तो छ, अब दल दर्ता गर्ने मान्छेले त गरि नै हाल्यो होइन। अब कुलमान दाइले पार्टी खोल्यो भन्ने कुरा अलिक व्यापक आइरहेछ होइन।
आइरहेछ, अब दुई चार दिनमै एनाउन्स हुन्छ भन्ने कुरा छ, मिल्दैन, गाह्रो भयो नि।
अब यसो नखोली पनि बस्नु मिल्दैन, भोलि पुरै भएन भने त तपाईँको त फेरि उहाँ पनि त आफ्नो ट्र्याकमा त जानु पर्ला नि त होइन।
अनि अनि अनि
त्यस कारणले विधानदेखि लिएर बनाएर सबै रेडिमेड गर्नुपर्छ, त्यसमा हामीले नेगेटिभ सोच दिइहाल्नु हुँदैन।
सबै रेडी छ भन्ने छ, हुँदैन,
जस्तो आज माधव कुमार नेपालको पार्टी र प्रचण्डको पार्टी त एक ठाउँमा आइसकेको छ भनेपछि विधान मिलिसकेपछि त्यो ठुलो कुरा भएन।
आइसक्यो आइसक्यो,
भोलि उहाँले पार्टी खोले पनि त्यसमा त युनाइटेड गर्नु मिल्छ होइन, त्यसमा कसले के छोड्ने भन्ने कुरा मात्रै हो होइन।
मिल्छ।
यसलाई त्यत्रो ठुलो हामीले कन्ट्रोभर्सियल पार्नुपर्ने आवश्यक पनि छैन, नेगेटिभ पार्नु पनि होइन। तर एक्लै एक्लै जाँदा कहीँ पनि पुगिँदैन, ठुलो दुर्घटना हुँदैछ, तपाईँहरूलाई थाहा छ। किनभने 30 वर्ष कार्यकाल सकिएर आउनुभयो नि त कुलमान दाई पनि होइन। किनभने त्यसभित्र यहाँ भएको नभएको त फन्डा लगाइदिन्छ चाहिँ तपाईँले देखिरहनु भएको छ होइन। र रवि लामिछानेले देशै बेचेर खाएको त होइन नि, 79मा जम्मा आएर यहाँसम्म यतिसम्म आइपुग्दाखेरि देश सबै सके त सकेन नि। 35 वर्षसम्म यो देश डुबाएर बस्ने नेताहरूले पो सकाएको छ त, तिनीहरूको पो छानबिन गर्नुपर्ने हो त। भनेको अर्थ कुलमान दाईको त राम्रो छानबिन हुन्छ नि त भोलि त। भोलि त कुलमान दाईको त आयो मजाले मजाले, ए कुलमानको हुन्छ, अर्का सम्पाङको हुन्छ, गोपी हमालको हुन्छ, बालेनको हुन्छ, अथवा र तर वास्तवमा यसैमा हालिदिन्छ कि।
होइन, पोलिटिक्समा आइसकेपछि त विभिन्न विभिन्न फन्डाहरू आइहाल्छन् होइन, बालेनकै हुन्छ नि,
त्यसले त कुनै पुष्टि गर्दैन नि, तरले पनि पुष्टि गर्दैन, बाले पनि पुष्टि गर्दैन, र पनि अथवा पनि यो चिजमा पनि न्यायालयले हालिदिन्छ कि यिनीहरूलाई।
सबैमा हालिदिइहाल्छ।
हालेपछि त गएन।
भनेपछि नयाँहरू मिल्नुको विकल्प छैन, सकभर मिल्नुहोस्, होइन भने छुट्टिएर जानुहोस् भन्ने हो,
देश बनाउने कित्तामा हुनुहुन्छ भने आउनुहोस्, युनाइटेड हुनुहोस्, को कति ब्याक हुनुपर्छ हुनु तयार हुनुहोस्। र म बन्छु, मलाई देश बनाउनु छैन भने तपाईँहरू नमिल्नुहोस्, त्यति कुरा हो।
व्यक्तिका लागि हो भने।
र भोलि साँच्चीकै हामी जस्तो अभियन्ताले तपाईँहरूलाई छोड्नेवाला छैन साँच्चीकै, किनभने तपाईँहरूबाट यो दुर्घटना हुन लागेको हो नि त। पुरानो पुरानो एक ठाउँमा आउनुहुन्छ भने नयाँलाई समस्या के भयो त? नयाँ त झन् अलिकति झन् तपाईँहरूले भन्नुभएको छैन, हरेकको हातमा चाहिँ केही नभए पनि ब्याचलरको सर्टिफिकेट छ, हुँदै भएन पनि 12को त सर्टिफिकेट छ यार।
छ छ छ
अब पुरानोको त हेर्नुभयो भने 4 कक्षा पनि पास नगरेको मान्छेहरू छ, साइन पनि गर्न नजाने छ। तिनीहरूलाई सिधै थाहा छ कि हामी मिलेन भने यो नयाँले हामीलाई सिद्धिहाल्छ, खोरमा हाल्छ, त्यही भएर मिल्नुपर्छ भनेर उनीहरू मिल्यो होइन। अनि नयाँ चाहिँ फेरि खुइलिँदै हिँड्ने हुन्छ त भने क्या। अनि यिनीहरू नपर्छ को पर्छ त भने क्या। यो त पढेको त झन् महामूर्ख जस्तो मैले देखिरहेको छु सर यहाँ।
मिलेन भने सकिन्छन् होइन।
सकिन्छ सकिन्छ सकिन्छ।
हस्, thank you so much sir, thank you.
हस् त, नमस्ते।
आज विभिन्न समूहबाट, विभिन्न शक्तिबाट र आफूले आफूलाई वैकल्पिक शक्ति भन्नुभएको र सडकमा विभिन्न ढङ्गले आन्दोलन गरिरहनु भएको शक्तिहरू पनि हुनुहुन्छ। उहाँहरू सबैले मैले भनेको देख्छु, मिडियामा सुनेको देख्छु, बोलेको सुनिरहेको छु। हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पहिलो मत हुन्छ उहाँहरूको। आज म यो प्रश्न केवल राजसभालाई मात्र सोधिरहेको छैन, आज यो प्रश्न यहाँ टेबलमा बसेका सबै साथीहरूलाई सोध्न चाहन्छु। तपाईँहरू मिल्ने आधार के हो?
सधैँभरि जनतालाई मिल्नुपर्छ मिल्नुपर्छ भनेर भनेका तपाईँहरू एउटै टेबलमा आउनुभयो भने म कैयौँ मिटिङमा बसेको छु, तपाईँहरू एक आपसमा मिल्न तयार हुनुहुन्न, यो सत्य हो। किन मिल्न सक्नु भएको छैन भन्ने कुरा जवाब रासोपा सहित अरू सबै साथीहरूले जवाफ दिनुहोला। र सबैभन्दा पहिला रासोपासँग आज यो आन्दोलनको उपलब्धिको विषयमा तपाईँले कुरा गरिरहँदा तपाईँहरूले पनि भनिदिनुपर्छ हाम्रो स्पष्ट धारणा के हो र म तपाईँहरूसँग स्पष्टता माग्दछु। भाद्र 23 र 24 गतेको घटना राजनीतिक घटना हो, आन्दोलन हो या त्यो अपराधीकरण हो? म स्पष्ट माग गर्न चाहन्छु तपाईँहरूसँग, अभिव्यक्ति अहिलेसम्म आएको छैन। यदि त्यो आन्दोलन नै हो र विद्रोह नै हो भने तपाईँहरूले त्यसलाई आन्दोलनको रूपमा स्वीकार्नुपर्छ। त्यो तपाईँहरूले आफ्नो दस्तावेजीकरणमा या राजनीतिक दस्तावेजमा या राजनीतिक वक्तव्यमा यो आन्दोलन हो भनेर तपाईँले भन्न सक्नुपर्छ। मलाई जहाँसम्म लाग्छ यो तपाईँले भन्नुभएको छैन। र त्यो आन्दोलनमा जे जे भयो तपाईँहरू संसदवादी दल भएको नाताले हामीले ती जेनजीहरूका पुस्ताको जे माग थियो त्यो मागलाई कहीँ न कहीँ एड्रेस गर्न सकेनौँ। हामीले पनि त्यसबाट के के सजाय भोग्नुपर्छ या त्यो बापत चाहिँ त्यसको हिस्सेदार कति हुनुपर्छ भन्ने कुरा, त्यसको कति हिस्सेदार बनियो त्यसको लागि तपाईँहरू ओपन हुनुपर्छ। सेकेन्ड कुराहरू म सरसर्ती धेरै लामो बोलेर आफू एट्र्याक्सन भन्दा पनि सर्टमा राख्छु, म टाइम लिमिटसँग ख्याल गर्छु। र तपाईँहरू सहकार्यको संवादको माध्यममा हुनुहुन्छ, विभिन्न माध्यमबाट हामी पनि सँगसँगै सहकार्य संवाद गरिरहेका छौँ। तर यो भनिरहँदा एउटा बाहिरको दुईटा शक्तिले, एउटा दुईटा पक्षले, एउटा पक्षको कुरा के छ भने रवि सहितको सहकार्य र रवि बिनाको सहकार्य। आज तपाईँको टेबलबाट स्पष्ट भन्नुपर्छ तपाईँहरूले रवि सहितको सहकार्य चाहेको हो या रवि बिनाको सहकार्य चाहेको हो। त्यसमा फेरि मेरो रिजर्भेसन छ, मेरो आफ्नो कुरा होला, मलाई रवि मनपर्छ पर्दैन, या म चाहिँ हामी सबैजना चाहिँ रवि हुँदा जान्छौँ या रवि नहुँदा जान्छौँ, त्यो आफ्नो ओपिनियन होला। तर तपाईँहरूले पहिला एउटा ओपिनियन बनाउनै पर्छ। हेलो, तपाईँहरूले पहिला एउटा ओपिनियन बनाउनु पर्छ, किनभने स्पष्ट अहिलेसम्म पनि विभिन्न प्लेटफर्मबाट कहिले रवि सहितको भनिएको छ, कहिले रविको विकल्प पनि खोज्न सकिन्छ भनिएको छ। यसमा तपाईँहरूको स्पष्टता चाहन्छु। अनि तपाईँहरू अहिले अदालतमा मुद्दा चलिरहेको छ संसद पुनर्स्थापनाको निमित्त भनेर, यदि इनकेस संसद पुनर्स्थापना भयो भने तपाईँहरू पुरानै सांसदको रूपमा जान तयार हो कि होइन, या जानुहुन्छ कि जानुहुन्न, केही स्पष्टताहरू म खोजेको छु। अनि त्यस पश्चात मात्र तपाईँहरूसँग संवाद गर्ने, सहकार्य गर्ने, मिल्ने ठाउँहरू के के छन् भन्ने हामी मेरो आफ्नो धारणा हो, अरूको धारणा आउँदै गर्ला। र अर्को कुरा, मेन कुरा, हामी यो टेबलमा बसिरहँदा एउटा नभुल्ने कुरा, र म यो स्वयं रेशम चौधरीलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि यो कुरा भोगेर आउनु भएको छ। एउटा आन्दोलन हो, राजनीतिक आन्दोलन हो। तपाईँप्रति जुन ढङ्गले के के भयो त्यो राजनीतिक आन्दोलनको नामलाई अपराधीकरण बनाउन खोजियो। तपाईँले आफै भन्नुभयो त्यहाँबाट म आन्दोलनको सहभागी भएको हिसाबले मलाई अपराधी बनाइयो, तर तपाईँले अहिले के भन्नुभएको छैन भने जस्तो लाग्छ मलाई, या नोटिस नभएको पनि हुनसक्छ। यो आन्दोलनमा जो जो सहभागी छन् ती सहभागी भएका आन्दोलनकारी नै हुन्, अपराधी होइनन्। खबरदार सरकार तैँले समाउन पाउनुहोस् भनेर तपाईँले कहिले बोल्नुहुन्छ या बोलेको भए मलाई भनिदिनु होला। यही जवाफ चाहिँ म रासोपासँग चाहन्छु, किनभने हामी यहाँ बसिरहँदा थुप्रै मान्छेहरू, स्वयं म पनि आन्दोलनको सहभागी व्यक्ति हो। मेरो अगाडि जब मान्छेहरू ढलिरहन्छन्, रगतका आहालहरू बगिरहन्छन्, टाउकोमा गोली लागिरहन्छ, कसैको पनि चेतना र कसैको पनि बुद्धि, यो संयमता, हामी संयमता रहन सक्दैनौँ, संयमता गुमेको थियो। त्यतिखेर आवेश र आक्रोशको चिजलाई आन्दोलनको ढङ्गले हेर्नुपर्छ, त्यतिखेरका कुनै पनि कुरालाई अपराधीकरणको ढङ्गले हेर्नु हुँदैन भन्ने मेरो स्पष्ट माग छ। आज बाहिर हजारौँ मान्छेहरू थुनिरहेका छन्, ती थुनिरहेका व्यक्तिहरूलाई छुटाउनुको लागि तपाईँहरूको पहल के हो? किनकि यो आवश्यकता किन छ भने आज हामीले आन्दोलनको कुरा गरिरहँदा, विद्रोहको कुरा गरिरहँदा यदि ती आन्दोलनमा गएका मान्छेलाई हामीले जेलभित्र कोचिदियौँ भने भोलि तपाईँ हाम्रो साथमा को आइदिन्छ? भोलि यसै गरी पुराना शक्तिहरू फेरि सरकारमा जालान् र भ्रष्टाचार र यो विभिन्न दलदलमा फसाएर फेरि यो देशलाई अर्को भड्खालोमा जाग्नु खोज्ला, त्यतिखेर फेरि को आइदिने? त्यतिखेर डर हुन्छ नि, फेरि म जाउँला, मलाई फेरि आन्दोलनकारीको नाममा अपराधीकरण गराउला, भित्र राखिदेला, अनि कोही एउटा मान्छे चाहिँ नेता बन्न गइरहेको छ, मलाई जेल पठाएर, तर मेरो पक्षमा कोही बोलिरहेको छैन। आज यो कुरा क्लियरिटी हुनुपर्छ, चाहे राजनीतिक पार्टी होस्, चाहे वैकल्पिक पार्टी होस्, चाहे विभिन्न शक्तिहरू हुन्। म क्लियर छु। आन्दोलनकारीमा गएका नियत बस, अब त्यसका केही क्याटेगोराइज छुट्याउनुपर्छ। तर ओके, thank you. आन्दोलनकारीमा गएका कुनै पनि व्यक्तिलाई अपराधी बनाउन हुँदैन।
यसमा सबैजनाको स्पष्टता म माग्छु र म चाहिँ स्पष्ट छु, उनीहरू अपराधी होइनन्। यसैबाट हामीले संवाद र